नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल माघ महिनाको 14 गते सोमबार, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 19:44 सम्म, त्यसपछि चतुर्दशी तिथि। मूल नक्षत्र 8:20 सम्म, त्यसपछि पूर्वषाढा नक्षत्र। हर्षण योग 2:04 सम्म, त्यसपछि वज्रयोग। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2025 जनवरी महिनाको 27 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पहिलागा। सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:39। आज सोम प्रदोष व्रत गरिँदैछ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सोम प्रदोष व्रत। प्रदोषका दिनमा शुद्ध सात्विक भई भगवान शिवको उपासना गर्दा विशेष फलदायी रहने धार्मिक मान्यता। प्रदोष व्रतका प्रभावले धर्म, अर्थ, काम तथा मोक्ष चारै पुरुषार्थ प्राप्त हुने धार्मिक विश्वास। सरस्वती पूजा आउन अब केही दिन मात्र बाँकी भएकोले मूर्तिकारलाई अहिले मूर्ति बनाउन भ्याइ नभ्याई दिनानुदिन बढ्दै गएको मूर्तिको मागले मूर्तिकारलाई सरस्वती पूजाको बेला दिनरात काम गर्नुपर्ने र मौसम अनुसार मूर्ति तयार गर्नुपर्ने चुनौती। पूर्वी नेपालमा मूल रूपमा बसोबास गर्ने याक्थुङ लिम्बू जातिको सांस्कृतिक नाच धान नाच लोप उन्मुख अवस्थामा मानव कृषि युगमा प्रवेश गरेपछि सुरुवात भएको धान नाचमा सुख दुःख, मेला हाट, कर्मकाण्डका साथै विभिन्न पर्व र उत्सवमा युवा युवती बीच एक आपसमा हात समाएर गोलाकार घेरा बनाई धान नाच नाच्ने संस्कृति समयक्रमसँगै स्टेज र भिडियोमा मात्र सीमित। अब समाचार विस्तारमा। आज सोम प्रदोष व्रत गरिँदैछ। प्रदोष व्रत भगवान शिवमा समर्पित गरिन्छ। सोम प्रदोषमा भगवान शिवको नाममा व्रत गरेर भगवान शिवको उपासना गर्दा भगवान शिव अत्यन्तै शीघ्र प्रसन्न हुने धार्मिक विश्वास छ। यस दिन भगवान शिवको महिमा गान तथा उपासना गर्दा चाँडै चिताएको कामना पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने मान्यता रहेको छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समय अनुसार प्रदोषकालमा गर्नुपर्दछ। पति पत्नीले साथमा प्रदोष व्रत गरेमा सुखद दाम्पत्य जीवन तथा सन्तान सुख शीघ्र प्राप्त हुने धार्मिक मान्यता छ। एक रिपोर्ट।
प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने मान्यता रहेको छ। प्रदोष व्रतमा भगवान शिवको उपासना गर्दा भगवान शिव अत्यन्त शीघ्र प्रसन्न हुने धार्मिक विश्वास छ। प्रदोष कथा चन्द्रमाको क्षय हुँदै गएर प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ। प्रदोष जुनसुकै बारमा पनि पर्न सक्छ। प्रदोष कालमा भगवान शिवको पूजा उपासना तथा महिमा गान गर्दा भगवान आशुतोष चाँडै प्रसन्न हुने र चिताएको कामना पनि शीघ्र पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष कालमा गर्नुपर्छ। प्रदोषको समयमा भगवान शिवको पूजा गर्दा जल, पञ्चामृत, अबिर, चन्दन, कालो तिल, फूल, धतुरो, बेल्वपत्र, शमीपत्र, जनै, दीप, कपूर, अगरबत्ती र फलफूल राखेर पूजा गर्ने विधान छ। यसरी प्रदोषकालमा पूजा उपासना तथा आरती गरिसकेपछि एक छाक अलिनो भोजन प्रसाद ग्रहण गर्न सकिने बताइएको छ। प्रदोषको व्रत पति पत्नी भएर गर्दा अझ फलदायी हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस व्रतका प्रभावले सुखद दाम्पत्य जीवन, एक आपसमा प्रेम, सद्भाव, सुख, शान्ति, समृद्धि, पुत्र पौत्र, मान सम्मान, भक्ति तथा अन्तमा मोक्ष प्राप्त हुने धार्मिक मान्यता छ।
सरस्वती पूजा नजिकै जाँदा जिल्लाको विभिन्न स्थानमा मूर्तिकारहरू धमाधम मूर्ति बनाउन थालेका छन्। 10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीमा अवस्थित सबै सामुदायिक तथा निजी विद्यालय, coaching centre, tuition centre, club, पुस्तकालय सहित गाउँ तथा नगरका विभिन्न चोकमा सरस्वती पूजाका लागि मूर्तिकारलाई मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। सरस्वती पूजा आउन अब केही दिन मात्र बाँकी भएकोले र मूर्ति बनाउन चाहिने माटो, खर, पराल, भुस, रङ, जुट लगायत वस्तुको जोहो गर्नु, घाम बानी र वातावरण अनुसार मूर्ति बनाउनु जस्ता क्रियाकलाप गर्नुपर्ने भएकोले मूर्तिकारलाई अहिले भ्याइ नभ्याइ भएको उनीहरू बताउँछन्। एक रिपोर्ट।
सरस्वती पूजा आउन अब केही दिन मात्र बाँकी भएकाले मूर्तिकारलाई अहिले मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। 10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीमा अवस्थित सबै सामुदायिक तथा निजी विद्यालय, coaching centre, tuition centre, club, पुस्तकालय सहित गाउँ तथा नगरका विभिन्न चोक चोकमा सरस्वती पूजाका लागि मूर्तिकारलाई मूर्ति बनाउन भ्याइ नभ्याइ भएको मूर्तिकारहरूको भनाइ छ। घाम उदाएपछि मात्र मूर्ति सुक्ने र मूर्ति सुकेपछि मात्र राम्ररी रङरोगन गर्न मिल्ने भएकाले सबै कुराको तालमेल मिलाउँदा समय लाग्ने मूर्तिकारको भनाइ छ। मौसमले साथ दिएमा 70-75 सम्म पनि मूर्ति बनाएर बेच्ने गरेको उनीहरू बताउँछन्। यसरी तयार गरेका मूर्तिहरू र 2000 देखि 7000 सम्ममा बेचेर वार्षिक 2 लाख जति आम्दानी हुने गरेको उनीहरू बताउँछन्। दिनानुदिन बढ्दै गएको मूर्तिको मागले यहाँका मूर्तिकारलाई सरस्वती पूजाको बेला दिन रात काम गर्नुपर्ने र मौसम अनुसार मूर्ति तयार गर्नुपर्ने चुनौती रहने गरेको छ। जिल्लाका मूर्तिकारले प्रत्येक वर्ष सरस्वतीको मूर्तिका साथै अन्य पूजा जस्तै भगवान गणेश, विश्वकर्मा, काली, दुर्गा पूजाका लागि पनि मूर्ति निर्माण गर्ने गरेका छन्। जिल्लामा पहिला पहिला पण्डित कुमाले जातिले मात्र मूर्ति बनाउने गरेकोमा अहिले विभिन्न जातिका व्यक्तिले मूर्ति निर्माणलाई व्यावसायिक रूप दिएर विभिन्न जात जाति संलग्न रहेको पाइन्छ। यस वर्ष माघ 21 गते देशभरि श्री पञ्चमी तथा सरस्वती पूजा मनाइँदैछ।
पूर्वी नेपालमा मूल रूपमा बसोबास गर्ने याक्थुङ लिम्बू जातिको सांस्कृतिक नाच धान नाच लोपोन्मुख अवस्थामा पुगेको छ। याक्थुङ लिम्बू समुदायमा हुने सुख दुःखका कर्मकाण्डसँगै मेलाहाट, विभिन्न पर्व र उत्सवमा युवा युवती बीच एक आपसमा हात समाएर गोलाकार घेरा बनाई धान नाच नाच्ने संस्कृति छ। 50को दशकसम्म अत्यन्तै लोकप्रिय धान नाच पछिल्लो समय लोप हुने अवस्थामा पुगेको प्रति किराँत याक्थुङ चुम्लुङ म्याङलुङ नगर समितिले चिन्ता व्यक्त गरेको छ। पहिले मेला हाट, विवाह, व्रतखान्त जस्ता जमघटमा मात्र नभएर युवा युवती बीच भाका राखी निश्चित ठाउँमा भेट गरेर पनि धान नाच नाच्ने गरिन्थ्यो। अहिले क्रमसँगै धान नाच बेला बखत आयोजना हुने कार्यक्रमका स्टेज र भिडियो मात्र सीमित हुन पुगेको छ। एक रिपोर्ट।
धान नाच याक्थुङ लिम्बू जातिको एक सम्मानित सांस्कृतिक नाच भएको किराँत याक्थुङ चुम्लुङका अध्यक्ष सिसिहाङ हुक्का चोङवाङ बताउनुहुन्छ। उहाँका अनुसार धान नाच पूर्व केटा पक्ष र केटी पक्षबीच साहिनो सम्बन्ध केलाइन्छ। यदि साइनो सम्बन्ध लागेमा क्षमा याचना गर्दै छुट्नुपर्छ। धान नाचका क्रममा अन्जानवश एकले अर्काको खुट्टा ठोकिएमा वा जिउमा छुन पुगेमा दुई हात जोडेर माफी माग्नुपर्छ। धान नाच्दा पालम अर्थात् धान नाच्दा गाइने एक प्रकारको गीत गाइन्छ। धान नाचमा पालम गाउनु अनिवार्य मानिन्छ। केटा पक्ष र केटी पक्षबीच चरण चरण गरेर सवाल जवाफमा गाइने पालममा सृष्टि उत्पत्तिको प्रसङ्ग, मानव सभ्यताको विकासक्रमका सन्दर्भ, मुन्दुमको चर्चा र माया पिरतीसम्मका कुरा गरिन्छ। पालामी सवाल जवाफका क्रममा एक आपसमा माया बस्न गई विवाह समेत हुन पुग्छ। अध्यक्ष चुङवाङका अनुसार याक्थुङ लिम्बू गाउँघरमा धान नाच्ने क्रममा पालाम गाउँदा गाउँदै माया बसेर विवाह गरेका जोडी अहिले पनि भेटिन्छन्। याक्थुङ लिम्बू जातिको इतिहास र संस्कृति सम्बन्धी विज्ञहरूका अनुसार मानिसहरू कृषि युगमा प्रवेश गरेपछि धान नाचको सुरुवात भएको हो। मुन्दुमा वर्णन गरे अनुसार धपाउन नपाउने शर्तमा फाङ भगना नामको चराले खैया धानको बिउ ल्याएर दिएपछि मानिसले खेतीपाती गर्न थाले, तर उनीहरूले फलाएको अन्न दिनदिनै हुल्काहुल चरा आएर खाइदिन थाले। चरालाई धपाउन नपाइने शर्तका बीच मानिसहरूले अन्न जोगाउने नयाँ उपाय खोजे। उनीहरूले पाकेको अन्नलाई खला बनाई एकै ठाउँमा जम्मा गरे। युवा युवती भेला भएर एक आपसमा हात समाई गोलो घेरा बनाएर छुई हा हा भन्दै धान कुल्चन थाले। यही यारुलाक धान कुल्चनु लाइनेपछि यारुलाङ धान नाच भएको र चरा धपाउन प्रयोग गरिएको छुइहाहाबाटै पालामको व्युत्पत्ति भएको बताइन्छ। अहिले धान नाच्ने ठाउँलाई खला भन्ने गरिन्छ भने पालाम गाउँदा छुइहाहा वा हाई हा हा भन्ने थिगो प्रयोग गरिने धान नाच संरक्षण अभियन्ता राधा फोम्बोले बताउनु भएको छ। पाश्चात्य संस्कृतिको बढ्दो प्रभावले युवा पुस्ताले बिर्सिँदै गएको धान नाचसँगै अन्य मौलिक सांस्कृतिक सम्पदाहरूको संरक्षणमा जुट्नुपर्ने जिकिर गरिएको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सोम प्रदोष व्रत। प्रदोषका दिनमा शुद्ध सात्विक भई भगवान शिवको उपासना गर्दा विशेष फलदायी रहने धार्मिक मान्यता। प्रदोष व्रतका प्रभावले धर्म, अर्थ, काम तथा मोक्ष चारै पुरुषार्थ प्राप्त हुने धार्मिक विश्वास। सरस्वती पूजा आउन अब केही दिन मात्र बाँकी भएकोले मूर्तिकारलाई अहिले मूर्ति बनाउन भ्याइ नभ्याई दिनानुदिन बढ्दै गएको मूर्तिको मागले मूर्तिकारलाई सरस्वती पूजाको बेला दिनरात काम गर्नुपर्ने र मौसम अनुसार मूर्ति तयार गर्नुपर्ने चुनौती। पूर्वी नेपालमा मूल रूपमा बसोबास गर्ने याक्थुङ लिम्बू जातिको सांस्कृतिक नाच धान नाच लोप उन्मुख अवस्थामा मानव कृषि युगमा प्रवेश गरेपछि सुरुवात भएको धान नाचमा सुख दुःख, मेला हाट, कर्मकाण्डका साथै विभिन्न पर्व र उत्सवमा युवा युवती बीच एक आपसमा हात समाएर गोलाकार घेरा बनाई धान नाच नाच्ने संस्कृति समयक्रमसँगै स्टेज र भिडियोमा मात्र सीमित। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।